दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। अन्ततः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुलोबाट निस्किँदा झन बाघ भएर निस्किए। अझै घटेन ओलीको अहंकार, विकल्प खोज्ने नेताहरूलाई सार्वजनिक मञ्चबाटै दिँदै गरे धम्की। ओलीको भाषणपछि योगेश कुमार भट्टराई आक्रोशित। नेपाल भारतको विकास कूटनीतिको नयाँ युगमा सहकार्यको प्रतिबद्धता। भारतको सेना नेपाल छिरिसक्यो। बालेनले सांसदमा उभिएर माफी माग्नुपर्ने हर्क साम्पाङको भनाई। सीमा सम्बन्धी अभिव्यक्तिबारे सांसदमा थप जवाब नदिने बालेन्द्र शाहको घोषणा। रवि लामिछाने फर्किए लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जाने। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अवस्था हालत कस्तो छ त, यसबारे पनि विशेष रिपोर्ट। सांसदको त्यो एक अभिव्यक्ति बालेन्द्र शाहको जसले भारतीय विदेश मन्त्रालयलाई डिफेन्सिभ मोडमा पुर्याइदियो। नेतृत्व विवादप्रति राप्रपाभित्र चर्को असन्तुष्टि। अब राप्रपा दुई टुक्रा हुँदै हर्क साम्पाङ निकट सहयोगी सहित 102 जनाले श्रम सांस्कृतिक पार्टी छोडेपछि हर्क साम्पाङको पार्टीमा गयो निकै ठुलो पहिरो। लुम्बिनी प्रदेशमा मन्त्री परिषद पुनर्गठन, विधिसम्मत विश्राम लिने केपी ओलीको अडान। नयाँ जनादेशप्रति केपी शर्मा ओलीको आक्रोश, भने सरकार असंवैधानिक छ। बालेन निरङ्कुश शासक हुन्, ओलीसँग तुलना हुनै नसक्ने नेता महेश बस्नेतको भनाई। सीमा सम्बन्धी विवाद अभिव्यक्तिमा प्रधानमन्त्रीले सांसदमा जवाब किन नदिने भए त, अर्थमन्त्री मार्फत के पठाए सन्देश, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, अहिले नेतृत्व छाड्दिन उपयुक्त समयमा विश्राम लिने केपी शर्मा ओलीको भनाई। भारतले विगत जस्तै छिमेकी पहिलो नीति अनुसार दुई देशबीचको सम्बन्धलाई कायम राख्ने नरेन्द्र मोदीको टिप्पणी। ओलीले प्रष्ट शब्दमा भने नेपालले कसैको भूमि मिचेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहको रणनीति के छ त, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तुच्छ व्यवहार, तुच्छ बोली अझै नसुध्रेको अवस्था छ। उनलाई हेलिकप्टरबाट भगाउने, अर्थात् हेलिकप्टरबाट भाग्दा पनि उनले अझै नचेतेको भनेर फेरि जनताहरू आक्रोशित हुन थालेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई गएको 3 महिनामा अनेकौं अप्ठ्यारा परे तापनि अझै केपी शर्मा ओलीको अहंकार नसुध्रिएको छ। बालेनको विवादित अभिव्यक्ति र केपी शर्मा ओलीको राष्ट्रवादले यति बेला दर्शक महानुभावहरू के हुन्छ त भनेर प्रश्न पनि उठेको छ। ओलीले 3 महिनापछि सम्बोधन गरे तापनि हिजो फागुन 21को निर्वाचन परिणामलाई स्वीकार गर्न मानिराखेका छैनन्। उनले फागुन 21मा एमाले र लोकतान्त्रिक शक्तिहरूले धक्का खाएको व्याख्या गरेका छन्। तर ओली भदौ 24 गतेको आन्दोलनलाई सुनियोजित अपराधको रूपमा पनि टिप्पणी गरेका छन्। ओलीले बालेन नेतृत्वको सरकार बनेको 2 महिना नागिसक्दा पनि संवैधानिक मान्यता दिन आनाकानी गरिरहेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली अझै उस्तै अहंकारको घैँटोमा रहिराखेका छन्। विकल्प खोज्ने नेताहरूलाई सार्वजनिक मञ्चबाटै केपी शर्मा ओलीले धम्काएका छन्। यो सरासर दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई अझै केही पुगेन कि भन्ने जस्तो उनका विरोधीहरूले कटाक्ष गरेका छन्। एमाले भित्र अहिले दुई थरीका कुरा भइराखेको छ। एक थरी पार्टी पुनर्गठन, दोस्रो वामपन्थी एकता। यी दुई कुरालाई सङ्केत गरेर नै एमाले अध्यक्ष केपी शर्मा ओलीले 15 जेठ 2083मा 46 पेज लामो अन्तर्पार्टी निर्देशन अपनी जारी गरेका थिए। केपी शर्मा ओलीको त्यो अन्तर्पार्टी अपनी अनुसार अझै पनि अहंकार घटेको छैन र विकल्प खोज्ने नेतालाई सार्वजनिक मञ्चबाटै ओलीले धम्की दिइराखेका छन्। उनी विरुद्ध कसैले पनि बोल्न नसकेको अवस्था छ भने दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता दर्शक महानुभावहरू, हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध भरम फैलाउँदै हिँडेका छन्। भारतको सेना नेपाल छिरिसक्यो, बालेनले सांसदमा उभिएर माफी माग्नु पर्दछ, जसरी पनि राजीनामा दिनुपर्दछ, उसले भन्दा त मैले प्रधानमन्त्री राम्रोसँग चलाउँछु भनेर अभिव्यक्ति दिएका छन्।
हो दर्शक महानुभावहरू, हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदमा उभिएर माफी माग्नुपर्ने बताएका छन्। हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भारतको सेना नेपाली भूमिमा प्रवेश गरिसकेको दावी गरेका छन्। यद्यपि उनले राष्ट्रिय सुरक्षा र सीमा सम्बन्धी विषयमा जिम्मेवार पदमा रहेका व्यक्तिहरूले तथ्य र प्रमाणका आधारमा मात्रै अभिव्यक्ति दिनुपर्ने उल्लेख गरेका छन्। उनले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले जनतामा भ्रम सिर्जना गरेको आरोप लगाउँदै त्यसबारे संसदमा स्पष्ट जवाब दिन र आवश्यक परे माफी माग्न पनि आग्रह गरेका छन्। तर दर्शक महानुभावहरू, हर्क साम्पाङले भने खुद भरम फैलाउँदै हिँडेका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टमबाट नेपालको जग्गा मिचिएको छैन, भारत मिचिएको छैन, भारतको जग्गा बरु हामीले मिचेका छौँ भनेर जनताहरूलाई सामाजिक सञ्जालमा भ्रम फैलाउँदै हिँडेका छन्। यसबारे तपाईँहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? तारन्तार प्रधानमन्त्री पद चाहियो र बालेन्द्र शाहभन्दा आफूले देशलाई राम्रोसँग हाँक्ने भनेर श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले भन्ने गरेको अभिव्यक्तिलाई तपाईँहरूले कसरी लिनु भएको छ? प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे सदनमा स्पष्टीकरण नदिने भएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिन संसदमा नआउने बताएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे सदनमा स्पष्टीकरण नदिने भएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिन संसदमा नआउने बताउँदै यस्तो जवाब फर्काएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको सीमाबारे संसदमा दिएको अभिव्यक्ति विवादित बनेको छ। यही विषयमा स्पष्टीकरणसहित माफी माग्नुपर्ने भन्दै राष्ट्रिय सभाको बैठक केही दिनबाट यता अवरुद्ध रहेको छ। सोही बैठक खुलाउने विषयमा भएको तीन दलको छलफलमा अर्थमन्त्री वाग्लेले प्रधानमन्त्री संसदमा आएर माफी नमाग्ने भएकाले बैठक सञ्चालन गर्न भनेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा संसदीय दलका नेता झाकु प्रसाद सुवेदीले प्रधानमन्त्री संसदमा भनाई सच्याउन नआउने जानकारी अर्थमन्त्रीले गराएको बताए। हामीले प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्दछ भन्यौँ, तर अर्थमन्त्रीले प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिइसकेको छ। प्रधानमन्त्री माफी माग्न आउनुहुन्न भन्नुभयो, सुवेदीले भनेका छन्। उहाँको जोड सांसद चलाऊ भन्नेमा थियो, तर काङ्ग्रेस, नेकपा एमाले र नेकपाको अर्थमन्त्रीले भनाइलाई विश्वास गर्न नसकिने भन्दै प्रधानमन्त्रीले आएर आफ्नो अभिव्यक्ति सच्याउँदै फिर्ता लिनुपर्ने अडान राखेका थिए। त्यसपछि अर्थमन्त्रीले बैठक चल्न नदिने हो भने आफूहरूले प्रतिनिधि सभाबाट बजेट पास गर्ने बताएर निस्किने बताएका छन्। बजेट पास गर्ने हो, प्रतिनिधि सभाबाट बहुमतबाटै पास गराउँछौँ, राष्ट्रिय सभाले जेसुकै गर्नुहोस् भन्ने आशयको अभिव्यक्ति अर्थमन्त्रीले दिनुभएको थियो, सुवेदीले बताए। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूलाई प्रश्न गर्न लगाएर प्रधानमन्त्री बालेन्द्र शाहले त्यसको जवाब दिने क्रममा नेपाल सीमा भारत सीमा सम्बन्धी दिएको जवाब विवादमा परेको थियो। श्रम सांस्कृतिक पार्टीका प्रमुख सचेतक एवं महासचिव आर्यन राईले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले त्यस्तो जवाब दिएपछि विवाद बनेको बताइएको छ। यता भने जुन प्रधानमन्त्री बालेन्द्र शाहले सांसदको त्यो अभिव्यक्तिलाई जसले भारतीय विदेश मन्त्रालयलाई समेत डिफेन्सिभ मोडमा पुर्याइदिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बिदाको दिन सांसद पुगेर चालेको यो रिभर्स कूटनीतिको कदमले वर्षौंदेखि विज्ञप्तिमै सीमित रहने सीमा विवादलाई टेबलसम्म पुग्न बाध्य बनाएको छ। नयाँ दिल्लीको फेरिएको बोली यसकै एउटा बलियो प्रमाण देखिएको हो। परम्परागत कूटनीतिमा एउटा स्थापित मान्यता छ, आफ्नो दाबी बलियो बनाउन विपक्षीमाथि लगातार आरोप थुपारिरहनु पर्दछ। तर प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभाको रोस्टममा उभिएर ठ्याक्कै यसको उल्टो गरिदिएका हुन्। उनले नेपाल भारत सीमा विवादको कसिलो गाँठ फुकाउन रिभर्स।